नमस्कार साथीहरू, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू तपाईहरुले पनि आफ्नो राष्ट्रिय परिचय पत्रको थ्रुबाट बनाएको भोटर आइडी कार्ड बन्यो कि बनेन कसरी थाहा पाउने। यदि साथीहरू तपाईहरुले पनि आफ्नो राष्ट्रिय परिचय पत्रको थ्रुबाट बनाएको भोटर आइडी कार्ड बन्यो कि बनेन थाहा पाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागु भिडियोतर्फ। साथीहरू तपाईहरुले पनि आफ्नो राष्ट्रिय परिचय पत्रको थ्रुबाट बनाएको भोटर आइडी कार्ड बन्यो कि बनेन थाहा पाउनको लागि के गर्नुहोला, तपाईहरु पनि आफ्नो मोबाइल फोनमा भएको मेसेज बक्सलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि आएको होला ECN अलर्टबाट मेसेज। तपाईहरु पनि ECN अलर्टबाट आएको मेसेजको माथि क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि हेराउँछ ECN अलर्टबाट आएको मेसेजहरू। यदि तपाईहरुको मोबाइल फोनमा पनि यस्तो प्रकारको मेसेज आएको छ भने तपाईहरुको पनि त्यही मेसेजमा हुन्छ तपाईहरुको भोटर आइडी कार्डको नम्बर। तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो चाहिँ दुईवटा भोटर आइडी कार्डको नम्बर आएको छ। म चाहिँ दुईवटा मान्छेको चाहिँ भोटर आइडी कार्ड बनाएको थियो राष्ट्रिय परिचय पत्रको थ्रुबाट, त्यसैले यहाँ चाहिँ दुईवटा मान्छेको भोटर आइडी कार्डको नम्बर आएको छ। साथीहरू तपाईहरुले सरी नै आफ्नो मोबाइल फोनमा चेक गर्न सक्नुहुन्छ तपाईहरुको भोटर आइडी कार्डको नम्बर आएको छ कि आएको छैन मेसेजमा। यदि तपाईहरुको पनि यस्तो प्रकारको मेसेज आएको छ भने तपाईहरु पनि बुझ्नुहोला तपाईहरुको पनि राष्ट्रिय परिचय पत्रबाट बनाएको भोटर आइडी कार्डको फर्म सबमिट भइसकेको छ, सक्सेसफुल्ली भइसकेको छ। साथीहरू तपाईहरुले यो भोटर आइडी कार्डको नम्बर राखेर अहिले चाहिँ नागरिक एपमा लिङ्क गर्नको लागि चाहनुहुन्छ आफ्नो भोटर आइडी कार्डको भने तपाईहरुको लिङ्क हुँदैन। अहिले चाहिँ यो मेसेज मात्रै आएको छ, अहिले चाहिँ यो नागरिक एपमा चाहिँ डाटा अपलोड भएको छैन। साथीहरू तपाईहरुले सरी नै थाहा पाउन सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा राष्ट्रिय परिचय पत्रको थ्रुबाट बनाएको भोटर आइडी कार्ड बन्यो कि बनेन। साथीहरू तपाईहरुको यो भिडियो चाहिँ राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू आजको भिडियोमा यति नै थियो, बाई।